नमस्कार, कार्यक्रम अलगधारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी विद्यालयलाई नै अन्तिम दाह संस्कार गर्ने ठाउँको रूपमा प्रयोग गर्ने गरेको प्रसङ्ग र भूकम्पपछि पहाडका बस्तीहरू नै बग्ने स्थितिमा पुगेको अवस्थाको चित्रण लिएर आएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। विद्यालयको आँगनमा चिहान, पढ्ने लेख्ने ठाउँमै जलाइन्छ लास, मसान घाटमा भेटिएको विद्यार्थीहरूको कथा। हाम्रै गाउँठाउँमा समाज विकासलाई नै चुनौती दिने गरेका गतिविधिहरू अझै अस्तित्वमा नै भेट्ने गरिएको छ। समयक्रममा मानिसको चेतना स्तर वृद्धि हुँदै जानुपर्ने स्वाभाविक अपेक्षा हो, तर ज्ञान र शिक्षा लिने ठाउँमा नै हाम्रो समाजले उल्टो गतिविधिहरू अझै छोडेका छैनन्। सिन्धुपाल्चोक जिल्ला एक त विनाशकारी भूकम्पले थङथिलो बनेको छ, अर्कातिर परम्पराका नाममा स्थानीय समुदायको हठी क्रियाकलापको शिकार बनिरहेको छ हाम्रो शिक्षा क्षेत्र पनि। कथा सिन्धुपाल्चोक जिल्लाको हैबुङ गाविसमा पर्ने एक विद्यालयको, जहाँ चिहानलाई साँची राखेर कलिलो मनस्पटलले 12 खरी खोक्नु परिरहेको छ। पढ्ने लेख्ने ठाउँमै वरिपरिका मानव बस्तीहरूबाट दाह संस्कार गर्ने गरी त्रास फैलाउँदा एक त वातावरणीय असर अनि अर्कोतर्फ कलिलो मस्तिष्कमा मनोवैज्ञानिक त्रास गरेको छ। पहाडका नानीहरूको पठन पाठन डामाडोल बन्ने गरेको छ। बाँकी यो रिपोर्टबाट।
हैबुङका उनीहरू केटाकेटी स्कुलमै लास जलाइन्छ। कलिलो दिमागमा त्रासै त्रास छ, पढ्न र लेख्न मुस्किल छ। यी आधा डढेका काठका ठुटाहरू जहाँ स्कुलको युनिफर्म लगाएका नानीहरू यसरी हिँडिरहेका छन्। आश्चर्य लाग्न सक्छ, यो ठाउँ चिहान हो र लास जलाएका ठुटाहरू नाग्दै हिँड्नु स्कुले नानीहरूको बाध्यता पनि हो। भूकम्पले आजित जिल्ला सिन्धुपाल्चोक स्थित हैबुङ गाविसमा रहेको हैबुङ महादेव स्थान माविको आँगनमा खुलेआम जीवनको अन्तिम दाह संस्कार समेत गरिन्छ। निर्दोष बालबालिकाहरूको त्रास र डरको कसैलाई वास्ता छैन यहाँ।
स्कुल लाग्छ कि लाग्दैन लास चलाएको दिन?
लाग्छ, हाफ मात्रै, हाफ मात्रै।
स्कुल पनि लाग्छ। अनि के गर्छौ यहाँ लास चलाउँदाखेरि तिमीहरू?
हामी भित्र बस्छौँ,
भित्र बस्छौ, लास चलाएको हेर्छौ,
हेर्दैन, डराउँछ।
मान्छेको लास जलाउँछन् हो? अनि तिमीलाई डर लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। अनि यहीँ बस्छौ कि भाग्छौ लास चलाएको देख्दाखेरि?
क्लासभित्र बस्छ।
तिमीहरूलाई डर लाग्दैन यहाँ अगाडि लास चलाउँदाखेरि?
डर लाग्छ अनि हामी आफ्नो घर जान्छौँ।
अनि टिचरहरूलाई केही भनेको छैनौ?
अब पहिलादेखि गरिरहेको हो यहाँ, अन्त कसैले भन्दा नि टेर्दैन।
लास चलाउँदा पनि स्कुल लाग्छ?
लाग्दैन।
ए, के भन्छन् टिचरहरू? छुट्टी दिन्छन्?
हजुर।
अनि तिमीहरूलाई डर लाग्छ कि लाग्दैन यस्तो देख्दाखेरि, स्कुलकै अगाडि यस्तो देख्दा?
लाग्छ।
सम्झँदा पनि जिरिङ्ग हुने यो दृश्य विद्यालयको प्राङ्गणमै अन्तिम दाह संस्कार गरिँदा पठन पाठन निरीह बन्दै आइरहेको छ। यो अनौठो दृश्यको प्रत्यक्षदर्शी मात्र बनिरहेको छ समाज।
अन्तिम संस्कारको रूपमा चाहिँ तमाङ समुदायको रूपमा चाहिँ वडा नम्बर 6 के 7को विद्यालयको सँग चाहिँ ग्राउन्डसँग चाहिँ चौरसँग जोडिएको ठाउँमा चाहिँ वडा नम्बर 5 को द्वारे टोलको र वडा नम्बर 7 को चाहिँ यो गैरी टोलको चाहिँ जुन अन्तिम संस्कारको रूपमा चाहिँ उहाँहरूले चाहिँ च्यानको रूपमा चाहिँ जुन चाहिँ दाह संस्कारको क्रममा चाहिँ राखिरहेको छ, युज गरिरहेको छ, जुन चाहिँ विद्यालयको कम्पाउन्डसँग जोडिएको छ। र मलाई लाग्छ मैले पनि यहाँ आएर बुझ्ने क्रममा आजभन्दा करिब 5-6 पुस्तादेखि आएर नै उहाँहरूले त्यही ठाउँ चाहिँ प्रयोग गरिरहेको हुनाले गर्दा यहाँको कम्युनिटी र विद्यालय परिवार अनि विद्यालय परिवार र गाविस स्तरको राजनीतिक दलहरू जिल्लादेखि आएर सम्पूर्णहरूको चाहिँ ध्यान आकर्षण गरेको छ।
गाविसको वडा नम्बर 5 को द्वारे टोल र वडा नम्बर 7 को गौरी टोलमा रहेको स्थानीयले यही स्थानलाई दाह संस्कार गर्ने अन्तिम स्थानको रूपमा प्रयोग गर्दै आइरहेका छन्। यहाँका तामाङ समुदायले विद्यालयको आँगनमा नै खुल्लेआम लास जलाउने गरेका हुन्, जहाँ सामाजिक प्राणीको चेतना स्तर विपरीत क्रियाकलाप देख्न सकिन्छ।
प्लेग्राउन्ड चाहिँ चिहान घारी रहेछ के, जहाँ चाहिँ मान्छे मरेर बच्चाहरू खेल्ने ठाउँ चाहिँ मान्छे मरेर ल्याएर दाह संस्कार गर्ने ठाउँ।
यो एकदमै यो चाहिँ निन्दनीय कुरा हो यो, होइन। यहाँको कुनै समाजले, कुनै जातिले, कुनै सङ्गठनले या चाहिँ कुनै गुठीले होइन केहीले चाहिँ यहाँ यसरी गर्न लाग्नु भएको, गरिरहनु भएको रहेछ। यो एकदमै निन्दनीय कुरा छ। यसको चाहिँ पहल यो के आइदर यहाँ स्कुल हटाउनु पर्यो यहाँबाट, होइन। यहाँ चाहिँ यो चाहिँ यसरी मान्छे दाह संस्कार गर्ने, बच्चाहरूको साना साना नाबालकहरूको बच्चाहरू पढ्न आउने यिनीहरूको अगाडि चाहिँ यस्तो दाह संस्कार गरिनु भएन। यतिकै त बच्चाहरू त्यतिकै त्रसित हुन्छन्, डराउँछन् होइन, सानो सानो बालबालिकाहरू। यो चाहिँ सरकारी पहलबाट हुन्छ या चाहिँ सामाजिक रूपमा हुन्छ, केही गरेर यो चाहिँ तुरुन्तै यसको लागि चाहिँ केही न केही उपाय गर्नुपर्छ।
हो, आश्चर्य लाग्ने यस्तो काम यही समाजमा अझै अस्तित्वमा रहेछ। यसको प्रत्यक्ष प्रभाव विद्यालयले भोगिरहेको छ।
हामीले बेला बेलामा यो विद्यार्थीलाई चाहिँ अप्ठ्यारो हुन्छ। दाह संस्कार त्यो जलाउने बेलामा त्यसको धुवाँ भनेको धेरै इफेक्टिभ हुन्छ, शरीरलाई धेरै प्रभाव पार्छ। यहाँ चाहिँ हामी विद्यार्थी पनि त्रासपूर्ण वातावरण हुन्छ, त्यसलाई हामी सार्न सक्यो भने राम्रो हुन्छ भनेर दुई चारचोटि हाम्रो बिबी सर र यहाँको गाउँलेले पहल गर्दा पनि, बुद्धिजीवीहरू पहल गर्दा पनि यो चिहान भनेको ठ्याक्कै दुईवटा वार्डको रहेछ। अनि त्यो दुईवटा वार्डमा तामाङ समुदायमा के छ भने उहाँहरूको मान्यता अनुसार त्यो पहिला चाहिँ जलाउँदै गरेको ठाउँमा चाहिँ हामी फेरि त्यही ठाउँमा जलाउनुपर्छ, हाम्रो चिहान सार्न मिल्दैन भनेर चाहिँ उहाँहरूले चाहिँ अहिलेसम्म सार्न सक्नु भएको छैन।
विद्यालयको आँगनमा नै यसरी खुलेआम लासहरू जलाइरहँदा विद्यार्थीहरू ट्वाल्ल परेर बस्नुको विकल्प छैन। डराई डराई जलाएको लासबाट तर्किएर पढ्नु परेको छ। पढ्ने बेलामा लास जलाउन लाग्दा त्रास लुकाउने ठाउँ पनि छैन उनीहरूको।
4 नम्बरमा पनि यस्तै छ, स्कुलको पछाडि माथि। अनि उता भोटचोर गाविसमा नि यस्तै छ, अनि हाम्रो हैपुङ गाविसमा नि यस्तै छ। अनि यहाँ पराको पूर्वकालदेखि यस्तै चलिआएको हो, कसैले भन्दा हुँदैन यहाँ, उनीहरू आफै उ गर्न खोज्ने हो। सबैजनाले आफ्नो के अरे यहाँ पहल, यहाँ गाउँलेले पहल गर्न सक्दैन, धेरै उनीहरूकै बस्ती छ यहाँ, त्यही भएर यहाँ यस्तो हुन्छ। यहाँ उनीहरूकै बस्ती धेरै भएपछि यहाँ ल्याएर जलाउने, उनीहरूकै दाह संस्कार गर्ने काम गरिन्छ पहिलादेखि नै। अनि जब यहाँ लिएर आयो अनि तब चाहिँ स्कुल के अरे छुट्टी गरिदिन्छन्, अनि सबै विद्यार्थीहरू छुट्टी नगरिदिने आफ्नो सुरले अनि ल्याउन तलबाट ल्याएको देखेपछि अनि आफ्नो सुरले घर जाने हो। यस्तै छ यहाँको।
नानीहरू गुनासो मात्र गर्न सक्छन्, तर सुनिदिने कोही छैन। मानवीय संवेदनासँग प्रत्यक्ष जोडिएको यो गतिविधिबाट वातावरणीय र मनोवैज्ञानिक रूपमा प्रत्यक्ष असर परिरहेको हुन्छ।
विद्यालयको सञ्चालन भइरहेको अवस्थामा पनि लासहरू आउने क्रममा त्यहाँ बालबालिकाहरूको पढाइ सँगसँगै मानसिक रूपमा चाहिँ डर अथवा त्रासको अवस्था रहेको छ। बालबालिकाहरूलाई चाहिँ त्यो ठाउँमा चाहिँ जब च्यानको कारणले गर्दा भोलि पनि ए मेरो हजुरबुवा चाहिँ यहाँ लिएर आएको थियो, मेरो यसरी बोलेको थियो अथवा भन्ने कुराले बालबालिकाको पढाइमा पनि समस्या हुने, त्यो सँगसँगै त्यहाँबाट आउने विभिन्न किसिमका विषाक्त ग्यासहरूको रूपमा चाहिँ जलन गर्ने क्रममा चाहिँ ग्यासहरू चाहिँ निस्किने गर्छन्। त्यो ग्यासले गर्दा त्यहाँको पठन पाठन र स्वास्थ्यमा पनि खराब भइरहेको छ।
पढ्दा लेख्दा अनि परीक्षा दिँदा समेत आँखै अगाडि लास जलाएको हेर्नुपर्छ उनीहरूले। यस्तो वातावरणको पढाइ कस्तो होला? अनि चिहानलाई नै खेल्ने चौर बनाउनु पर्दा निर्दोष उनीहरूको मानसिकतामा कस्तो असर पुगेको होला? तर सामान्य चेतनाले पनि विरोध गर्ने यो विषयलाई स्थानीय समुदायले पनि निजी परम्परा भन्दै बलजफ्ती गरिरहेका छन् पुस्तौँ पुस्तादेखि।
यहाँ जस्तो मिलेको अलिकति विद्यालयको लागि अलिकति मिल्ने ठाउँ चाहिँ यही नै छ। अन्त त्यति अलिकति जग्गाहरू अब स्थान प्राप्त मात्रामा देखिएको छैन। त्यही भएर सबैभन्दा राम्रो चाहिँ यही हो। हजुरहरूले देखिरहनु भएको छ, ठाउँ चाहिँ राम्रो छ, अलिकति समस्या चाहिँ त्यसले गर्दाखेरि हो। अब अन्यत लाने भन्ने सोच पनि भएको हाम्रो। हामीले यो च्यानलाई पनि हटाएर अब हाम्रो पनि खोला छेउमा किनारामा लगेर चाहिँ पोल्ने यसो संस्कार बनाउँ भनेर हामीले गाउँलेहरूसँग समुदायहरूसँग पनि हामीले सल्लाह लिएका थियौँ। समुदायहरूले चाहिँ अलिक मानिरहेको अवस्था छैन।
के कुरा बाधक छ? के कुरा बाधक छ यो विषय?
बाधक भने समुदायहरूले अलिक मानिरहेको छैन। हामीले उहाँहरूले अझ कन्भिन्स गर्दैछौँ, मनाउनु प्रयास गर्दैछु।
उहाँहरूले मनाउने प्रयास गर्दै।
भनेपछि यसलाई यसको म्यानेज गर्न सक्ने अवस्था छ कि छैन? विकल्प दिन सकिन्छ कि सकिँदैन?
यो सकिन्छ, यो नसक्ने कुरा केही पनि छैन, सकिन्छ। गर्दै।
अध्ययन अध्यापन गराउने ठाउँमा गरिने मनलाग्दो गतिविधिले नागरिक चेतना स्तरको धज्जी उडिरहेको छ। यस्तो विरोधमा पटक पटक आवाजहरू उठे पनि रोक्ने तागत र दिमाग कसैको देखिँदैन।
समस्यालाई चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि जस्तो कि अब यो जुन योभन्दा अगाडिको स्थानीय निकायहरूले केही पनि गर्दैन होइन, यसैलाई नै स्थापित गरेर सञ्चालन गरिदियो र यो चलायो र अनि अब आउने निकायले नै यसको समस्याहरू समाधान गर्नुपर्छ र अनि यसलाई चाहिँ नि के भने गाविसकै माध्यमबाट यसलाई चाहिँ नि अलि परतिर पारेर एउटा दुईवटा तिनवटा चिट्ठा बनाएर त्यो चिट्ठामा चाहिँ नि उनीहरूलाई चाहिँ एउटा यो गाउँ समाजको चाहिँ एउटा संयुक्त मन्जुरी लिएर हामीहरूले त्यसलाई चाहिँ व्यवस्थित गरेर त्यसलाई चाहिँ राखिदिनु सञ्चालन गर्नुपर्छ पहिला। अनि मात्रै यो चाहिँ नि हामीहरूको यो डाँडाको चाहिँ च्यानहरूको र अनि जति पनि मास्ने भत्काउने जति जे गरेर जसरी पनि हामीहरूले बनाउन सकिन्छ। र अनि अहिले चाहिँ हामीले यो अवस्थामा चाहिँ हामीहरूलाई त्यो गर्नु अलि बेलाले पनि दिँदैन र हामीले सक्दा पनि सक्दैनौँ।
विद्यालय शान्ति क्षेत्र हो। निर्वाध शिक्षा पाउनु बालबालिकाको नैसर्गिक अधिकार पनि हो। शान्तिपूर्ण हुनुपर्ने क्षेत्रमा त्रास र अवरोधका प्रत्यक्ष गतिविधिहरू पाच्य हुन सक्दैन। सीमित समुदायको परम्पराको नाममा साना नानीहरूको मनोविज्ञानलाई दीर्घकालीन असर पुग्ने गतिविधिलाई निरन्तरता दिनु भनेको समाज उल्टो दिशामा फर्कनु जस्तै हो। यसमा विवेकशील पुस्ताको चेतना पुग्नु जरुरी छ।
विकल्प हुँदा हुँदै पनि विद्यालयकै अगाडि लगेर अन्तिम दाह संस्कार गरिनु गैर जिम्मेवारीपनको पराकाष्ठा नै हो। विकसित मानवीय चेतनालाई नै चुनौती दिने गरी 21औं शताब्दीमा देखिने यस्ता दृश्यहरूले तपाईँ हामीलाई सबैलाई गिज्याइरहेको स्पष्ट छ। विवेकको ढोका खुलोस्, कलिला नानीहरू पढ्ने स्थानमा हुने त्रासमय गतिविधि रोक्ने सम्बन्धित पक्षलाई ज्ञान मिलोस्। अब दोस्रो प्रस्तुति। विनाशकारी भूकम्पको असर विभिन्न रूपमा भोग्नु परिरहेको स्थिति छ। वर्षात सुरु भएसँगै जताततै पहिरो र बाढीको खतरा औँल्याइएको छ। यही बेला भूकम्पबाट बढी प्रभावित जिल्ला सिन्धुपाल्चोकका 3 वडाका बस्तीहरू तत्काल सुरक्षित स्थानमा सार्नुपर्ने अवस्था सिर्जना भएको छ। तर स्थानीयहरू खतरा भोलेर नै बग्न लागेको पहाडमा बसिरहेका छन्। बाँकी यो रिपोर्टबाट।
झर्दैछ पहिरो, टुक्रिँदैछन् पहाडहरू, मानव बस्तीहरू खतराको उच्च जोखिममा। शक्तिशाली भूकम्पको घाउमा खाटा बसिसकेको छैन। पराकम्पनहरू जारी रहँदा भूकम्प प्रभावित जिल्लाहरूमा आनन्दको निन्द्रा पर्न सकिरहेको छैन। भएको घरबार त भत्किएकै छ, प्राकृतिक विपत्तिले बस्ती नै छोड्नुपर्ने बाध्यता तुल्याएको छ। भूकम्प प्रभावित जिल्लाहरूमध्ये सिन्धुपाल्चोकको टोल बस्तीहरू खतराको सूचीमा रहेका छन्। यो खतराको घन्टी बजाइरहेका क्षेत्रहरूको प्रतिनिधिमूलक दृश्य हुन्। आफू बसेको टोल र बस्तीहरू नै कुन बेला बग्ने हो भन्ने त्राहिमामका बीच स्थानीयहरू ज्यान जोखिमको पातमा राखेर खतराको पर्खाइमा बस्नुपर्ने बाध्यता छ।
2072 वैशाख 12 गते गएको विनाशकारी भूकम्पबाट चाहिँ सिन्धुपाल्चोकको हैबुङ गाउँ विकास समितिको 3वटा वडाहरू चाहिँ मुख्य गरी 3वटा वडामा वडा नम्बर 5 को द्वारी टोल, जसमा चाहिँ 36 घरधुरी रहेको छ। 36 घरधुरी रहेको चाहिँ द्वारी टोलमा चाहिँ पुनः पहिरोको कारणले गर्दा चाहिँ त्यो बस्ती नै पुनः सार्नुपर्ने अवस्था रहेको छ। अनि वडा नम्बर 8को चाहिँ बोक्राङ भन्छ, जुन बस्तीमा चाहिँ 26 घरधुरी छ, जुन चाहिँ तल बगेको छ, करिब 1 फिट जति चाहिँ तल चाहिँ भासेर गएको बगेको छ। र अर्को छ वडा नम्बर 5 र 6 को फाउ डाँडा भन्छ भन्न चाहिँ 5 नम्बरको त्यो डाँडामा चाहिँ करिब 11 घरधुरी चाहिँ त्यो बस्ती चाहिँ को चाहिँ पुरै फुटेको कारणले गर्दा घर र बस्न योग्य जमिनै नभएको कारणले गर्दा उनीहरू चाहिँ तल काउले दोमाना गएर चाहिँ बसेको छ। यो चाहिँ अहिलेको चाहिँ मुख्य गरी चाहिँ 3 ठाउँको चाहिँ वडाहरूमा चाहिँ।
सिन्धुपाल्चोक जिल्ला हैबुङ गाविसका 3 वडाहरूमा खतराको घन्टी बजिरहेको छ। वडा नम्बर 5 को द्वारे टोल जुनसुकै बेला बग्न सक्छ। यहाँ 36 घरधुरी रहेका छन्। यस्तै वडा नम्बर 8 को बोक्राङ समेत पहाडसँग छुट्टिएको छ। यो बस्ती बग्दा 26 धुरीको नाम निशाना समेत मेटिने स्थिति छ। यस्तै वडा नम्बर 5 र 6 को फाउडाँडाका 11 घरधुरी समेत खतरापूर्ण अवस्थामा रहिरहेका छ।
हैबुङ गाविसको वार्ड नम्बर 8 को बबरङ गाउँ भन्ने ठाउँमा चाहिँ नि आवश्यक छ, त्यो चाहिँ नि सार्नै पर्ने चाहिँ नि अवस्था देखिन्छ होइन। र अनि त्यसपछि केही मोटामोटी चाहिँ नि यो 4 नम्बरमा पनि त्यस्तो अवस्था चाहिँ नि अलिकति हो कि जस्तो छ। अनि त्यस कारणले यो दुईवटा गाविस दुईवटा वार्डलाई चाहिँ नि अलिकति व्यवस्थित हुनै पर्यो र अनि माथिबाट हेरविचार गर्नै पर्यो र आवश्यक परे सारिदिने, आवश्यक नपरे स्थापित गरिदिने। अब यस्तो चाहिँ एउटा भइदिएदेखि हामीलाई राम्रो हुन्थ्यो।
सरकारी विज्ञ टोलीले चाँडोभन्दा चाँडो बस्तीहरू सार्नुपर्ने रिपोर्ट देखाएका छन्।
यी बस्तीहरू जुनसुकै बेला पनि बग्ने अवस्थामा छ। हैबुङमा सबै वडाहरूका बस्तीहरूमा अर्को विपत्ति कुरेर बसे झैँ भएको छ। वडा नम्बर 2, 7 र 1 का केही घर तथा टोलहरूले समेत खतराको सङ्केत नियालेर बस्नु परेको छ।
जिल्ला र केन्द्रबाट दिएको जानकारी अनुसार चाहिँ हामीले पनि जिल्ला दैविक उद्धार समिति बाट चाहिँ हामीले रिपोर्टिङ गर्ने क्रममा क्षेत्रीय अथवा जिल्ला स्तरको दैविक उद्धार समितिमा रिपोर्टिङ गरेका छौँ र गर्ने क्रममा जिल्लाबाट हामीलाई केही आग्रह गरी केही निर्देशन दिएको छ कि जसमा ती बस्तीहरूलाई नजिकको जहाँ अलि सेफ ल्यान्डिङ छ त्यो ठाउँमा गएर चाहिँ राख्नुहोस् भनेर पहिला सल्लाह आएको छ। त्यही अनुसार चाहिँ हामीले वडा नम्बर 5 को द्वारे टोलको लागि चाहिँ यता थालेखेत मा चाहिँ त्यहीँनिर टहरो र पालको रूपमा चाहिँ उहाँहरू चाहिँ खुल्ला आकाशमुनि पालमा बसिरहनु भएको छ। र त्यसै गरी 8 नम्बरको पनि हामीले योभन्दा अलिकति माथि जुन बस्तीभन्दा चाहिँ करिब 600 मिटर जति माथि चाहिँ जुन यो राष्ट्रिय निकुञ्जसँग जोडेको चिसो पानीको मुनि चाहिँ चौरमा चाहिँ उनीहरू अन्य व्यक्तिहरूको चाहिँ जग्गाको रूपमा चाहिँ रहिरहेको छ। अनि त्यसपछि यो तलको फाउ डाँडा जुन चाहिँ राउत टोलको छ र पुछा टोल भन्छौँ हामी, त्यहाँ तमाङ राउत र के अरे टोलहरू चाहिँ विशेष बस्ने त्यो टोल नै पुरै गएर चाहिँ त्योभन्दा मुनि तल काउले दोभान वडा नम्बर 3 को चाहिँ उनीहरूको आफ्नो जग्गा र अन्य छिमेकीहरूको जग्गामा चाहिँ बसिरहेको छ। र अन्य योभन्दा बाहेक पनि अन्य वडाहरूमा वडा नम्बर 2 को उतापट्टि पनि 1-2 घरको चाहिँ बसिरहेको छ, वडा नम्बर 7 को अनि वडा नम्बर 1 को माथि, अनि सबै वडा बिसीको सबै घरमा एक दुई घर एक दुई घर त छ। 4 नम्बरको यतापट्टिको यो द्वारे टोल भन्ने के अरे राजघर टोल भन्ने प्रत्येक टोल टोलमा त र बस्तीहरूमा त सबैको घर र त्यो बस्न योग्य जमिन चाहिँ फुटेको कारणले गर्दा उनीहरूलाई विस्थापित गर्नुपर्छ। तर मुख्य गरी चाहिँ 3 वटा हो हाम्रो चाहिँ।
चाँडोभन्दा चाँडो यी वस्तुहरू सुरक्षित रूपमा सार्नुपर्ने देखिन्छ, अन्यथा पहिरोको शिकार भएको टुलु टुलु हेरेर बस्नुको कुनै विकल्प छैन। स्थानीयहरू विपत्तिपछिको जोखिम कुरेर खतरा मोलिरहेका छन्। उनीहरूसँग गुनासो छचल्किएको छ, अनुहारमा निरीहता पोखिएको छ।
मेरो घर चाहिँ यता पर थियो। त्यहाँ चाहिँ नि हाम्रो बस्तीमा जस्तै 7-8 घर थियो। अनि त्यहाँ जुन दिन यो 2072 सालको 12 गते भूकम्प आयो, त्यसपछि माथि डाँडाहरू धुजा धुजा परेर फाटिरहेको छ, अनि ठुला ठुला चट्टानहरू पल्टिरहेको छ। अनि हाम्रो त्यो बस्ती चाहिँ अहिले यो डाँडामा अब 8 घर छ, त्यो चाहिँ अहिले बस्नै नहुने अवस्थामा त्यो हाम्रो मोबाइलहरूले पनि फोटो खिचेर त्यो फेसबुकमा हालिरहेको छ। त्यो बस्ती सरेर म चाहिँ यहाँ बसिरहेको छु, यहाँ दोबाटोमा आएर, अनि अर्को 7 घर चाहिँ यहाँ माथि आएर।
वर्षा सुरु नहुँदै सुक्खा पहिरो बग्न थालेको भूकम्प प्रभावित ठाउँहरूले खतराको खुलेआम सङ्केत गरिरहेका छन्। अधिकांश पहाडहरू चिरिएको अवस्थामा रहेको विज्ञहरूले जनाइरहेका छन्। वर्षातसँगै जोखिमपूर्ण क्षेत्रमा बाढी पहिरोले ठूलो विपत्तिलाई औँल्याइरहेको छ। यसको शिकार बनिरहेका छन् मानव बस्तीहरू। जिल्ला विपद उद्धार समिति, जिल्ला प्रशासन तथा सम्बन्धित स्थानीय सरकारले हरेक जिल्लामा हुने सम्भावित विपदलाई बुद्धिमत्तापूर्ण रूपमा व्यवस्थापन गर्न ढिला भइरहेको छ। खतराको रातो बत्ती बलिरहेको ठाउँमा मानव बस्तीहरू अझै देखिनु सरकारको उपस्थिति शून्य देखिनु सरह नै हो।
भूकम्पका पराकम्पनहरू आउने क्रम जारी रहँदा पहिरोको खतरा औँल्याइएको बस्तीहरूको सम्भावित खतरा झनै बढेको छ। जुनसुकै बेला पनि विपद आउन सक्ने देखिएको यस्ता सम्भावनाहरूलाई बुद्धिमत्तापूर्ण र सचेत तथा सुरक्षित रूपमा व्यवस्थापन गरिनु जरुरी देखिन्छ। अर्कातिर शिक्षा क्षेत्रलाई शान्तिपूर्ण बनाउन कन्जुस्याइँ गर्नुको कुनै अर्थ पाइन्न। समाज विकासको चक्र उल्टो नचलोस्। हैबुङका स्थानीयहरूमा सरस्वतीको वास होस्। ज्ञानको ज्योतिको मुहानबाट परम्पराका नाममा हुने गरेका विकृतिहरू निरुत्साहित गर्ने चेतनाको ढोका खुलोस्। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com मा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।